सुखमा नआत्तिने र दुःखमा नमात्तिने खालका व्यक्ति चाहिँ साउनमा जन्मिने व्यक्ति हुन्छन्, किनभने उनीहरू अत्यन्तै भक्त हुन्छन्। त्यसै पनि भगवान भोलेनाथको महिना भनिन्छ साउनलाई। यस्तो साउनमा जन्मिने व्यक्ति भनेका धार्मिक, परोपकारी, सुख समृद्धिवान हुन्छन्। धर्ममा अत्यन्तै रुचि हुन्छ। जहाँ मन्दिर भेटे पनि ढोगिदिने, जहाँ पुराण प्रवचन भए पनि सुन्न बसिदिने, अर्काको दुःख देख्नै नसक्ने, अर्कालाई केही न केही सहयोग गरौँ, त्यसलाई पनि दुःखबाट चाहिँ माथि लिएर आउँ, सुखको अनुभूति त्यसले पनि गर्नुपर्छ, सबैको कल्याण होस् भन्ने भावना चाहिँ साउनमा जन्मिने व्यक्तिको हुन्छ, जसले गर्दा सबैलाई दिन मन लाग्छ, बाँडिराखौँ भन्ने जस्तो लाग्छ, भोज भण्डारहरू गराइराखौँ जस्तो लाग्छ, आफूसँग भएको लुगा कपडा पनि त्यसलाई दिन पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ साउनमा जन्मिने व्यक्तिको, जसले गर्दा आफ्नो भित्र सुखको, खुसीको अनुभव उनीहरूले गरिरहेका हुन्छन्। भक्त व्यक्ति भएका हुनाले अर्काको दुःख त देख्नै सक्दैनन्, चोट लागेको देख्नै सक्दैनन्, बरु आफू चोट सहेर भए पनि अर्कालाई चाहिँ खुसी राख्ने प्रयास गर्छन् साउनमा जन्मिने व्यक्ति। भगवानका आशीर्वादले, कृपाले गर्दा जीवनमा धन, ऐश्वर्य, सुख सम्पत्ति, समृद्धि, सन्तान आदिको सुख अनवरत रूपमा प्राप्त गर्दछन् र जीवनमा चाहेका प्राय जसो सबै इच्छाहरू पुरा भएका हुनाले साउनमा जन्मिने व्यक्ति प्राय जसो सुखी देखिन्छ।